प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो कपलाकै निल्याछ, दरबार पायो कपलाकै निल्याछ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, 32 अरब कि कति चाहिँ उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भने पशुपतिमा पित्तल चढाए छानबिन गरी पाउँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे त? फेरि क्षमा पूजा पनि गरेको, कौन गल्ती गरियो प्रभु? कतिपय सञ्चार माध्यमका अनुसार त म आइसियुमै छु, अक्सिजनको राखिराखेकै छु, श्वास त्यसैबाट फेरिराखेकै छु। शुभ सोच्ने मान्छेहरू धेरै भएर पुग्ने होला, लुगा पनि लामो अवधि चाहिँ लाग्दैन, छिटै ट्याक्टु निको होला। शुभकामनाको चाङले छोपेर नि शुभकामनाको ढ्याक्क अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। यो IT सम्बन्धी अध्यादेशले अब सायद नेपालमै बसेर युवाहरूले काम गर्ने सक्षम युवाहरूका लागि हुनेछ। कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्, यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, देखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागत योग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुन जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ यो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भनेर बुझ्यो, यो 84को मङ्सिरको चुनाव त्यति बेला सरकार परिवर्तन हुन्छ। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्नु। समाउने हो भने त्यो त मैले ढाँट दिएँ भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिएर सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्ने। यही हाम्रै सदनमा, यही पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभा हलमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे त? फेरि क्षमा पूजा पनि गरेको, कौन गल्ती गरियो प्रभु भनेर। अनि पछि सबै कुरा ठिकठाक भएपछि एक वचन क्षमा, मैले यो झुटो कुरा राम्ररी अध्ययन नगरिकन बोलेछु, क्षमा पाउँ भन्नु पर्दैन, बोल्नु पर्दैन। स्तरहीनताको पनि हद हुन्छ नि। त्यस्तै मान्छे अहिले पनि कराइरहेका छन्। त्यसकारण हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन। कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाउँमा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थिएँ। अब त मेरो श्रीमतीको नाउँमा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आउन कमसेकम। हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, ल्याएर खाऊ। यस्ता खालका प्रचार गर्छन्। यस्तो प्रचारका कुराहरू उनीहरूको बालकानाम रोदनम बलम भन्छ संस्कृतमा। बच्चाको बल केमा हुन्छ भन्दा अर्थ त उसले गर्न सक्दैन, रुन्छ र अनि सबलाई तह लाग्छ। रोएपछि के गर्नु, त्यसमा कुस्ती खेल्नु हुँदैन, के गर्नु हुँदैन, नरु नरु मेरो बाबु भन्नुपर्छ। बालकानाम रोदनम बलम भने जस्तो कमजोरहरूको झुट बोल्ने, बेइमानी बोल्ने, षड्यन्त्र गर्ने, कुप्रचार गर्ने, अरूको इज्जतमाथि धावा बोल्ने, आफू राम्रो काम फिटिक्कै गर्न नसक्ने, यस्ता खालका हुने गर्छ। हामीमाथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो कपलाकै निल्याछ, दरबार पायो कपलाकै निल्याछ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभन्नु, समयले आफै बताउँदै जान्छ, समय क्रममा यस्ता कुराहरू निस्किँदै जान्छ, हतार गर्नुपर्ने केही छैन। अब हामी अत्यन्तै संयमित, अत्यन्तै जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछौँ संसदमा, तर भुत्ते ढङ्गले होइन। हामी दस्तावेजहरू तयार गरेर, दस्तावेजहरू हेरेर, अध्ययन गरेर बहस गर्नेछौँ, तथ्य तर्कमा आधारित कुरा गर्नेछौँ र तथ्य तर्क बोल्न त्यति हिचकिचाउने पनि छैन। त्यो कुरा हामीले बोल्नु पनि पर्ने हुन्छ। तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा। के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा। र प्रतिस्थापन विधेयकहरू पनि तुरुन्तै ल्याउनेछौँ र यसलाई स्थायी कानुनको रूप पनि दिनेछौँ। यो अहिले कानुन हुन्, तर 60 दिनभित्र, संसद सुरु भएको 60 दिनभित्र हामीले यसलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी त्यसलाई सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी रहेको छ भने त्यसलाई संशोधन प्रस्ताव मार्फत पनि परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। आम रूपमा अध्यादेशहरू सही छन् र यिनले welcome पनि पाएका छन्। नयाँ पिँढीका IT सेक्टरका युवाहरूले आम रूपमा यसलाई स्वागत गरेका छन् र खुसी मनाएका छन्। यो IT सम्बन्धी अध्यादेशले अब सायद नेपालमै बसेर युवाहरूले काम गर्ने सक्षम युवाहरूका लागि हुनेछ भनेर हामीले ल्याएका विभिन्न क्षेत्रका नीतिहरू, स्टार्टअप सम्बन्धी नीतिहरू, अरू सुविधा प्रदान गर्ने नीतिहरू, ती कुराहरूले युवाहरूलाई नेपालमै बस्न र नेपालमा बसेकालाई बाहिर जाउँ जाउँ नलाग्ने खालको स्थिति बन्न थाल्दछ। म हेरिराखेको छु, हामीले जुन बल दिएका छौँ कृषिको आधुनिकीकरणमा, फलफुल खेतीमा, सब्जी खेतीमा, यी कुराहरूले आधुनिकताले युवाहरू कतिपय रिटर्निजहरूले फेडरेसन नै बनाएर अब नयाँ नयाँ काम गरेर अगाडि बढिरहनु भएको छ, दृष्टान्तयोग्य काम पनि गरिरहनु भएको छ। देशभित्रै बसिरहेका बाहिर नगएका युवाहरू बाहिर नजाने, देशभित्रै बसेर केही गर्ने भनेर कम्मर कसिराख्नु भएको छ। उहाँहरूले सफलता पनि पाइरहनु भएको छ। केही गर्ने विदेशमुखी होइन, स्वदेशमुखी, विकासमुखी, विदेशमुखी होइन, विकासमुखी हाम्रो प्रवृत्ति हुनुपर्दछ। हामीले त्यही प्रवृत्ति जनताका बिचमा लिएर जानुपर्दछ। यिनै कुराहरूका साथ हामी अगाडि बढ्छौँ। हामीले जारी गरेका अध्यादेशहरू र ती अध्यादेशले 29वटा कानुन छोएको छ, 29वटा कानुनका विभिन्न हिस्साहरूलाई संशोधन गरेको छ। त्यो कुराहरू हामीले के के गर्यौँ भन्ने कुरा थाहा पाउनु पर्दछ। त्यस सम्बन्धमा अहिले माननीय प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल र माननीय सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले कमरेडहरू समक्ष केही राख्नुहुनेछ। मैले बोलिसकेपछि पहिले कमरेडहरूले केही, मान्यजीहरूले केही जिज्ञासा राख्नु भए पनि हुन्छ, अथवा बोलिसकेपछि केही मुक्त जिज्ञासा राखेर छलफल गरे पनि हुन्छ। यसरी हामी आफ्ना विषयहरूमा प्रभावकारी ढङ्गले आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउने, आफ्नो भूमिकालाई प्रभावकारी बनाउने र हाम्रो उपस्थिति संसदमा, यद्यपि समितिहरूमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा राम्रो छ, तर तुलनात्मक रूपमा मात्रै राम्रो हो। त्यसकारण संसदमा हाम्रो उपस्थिति, समितिका बैठकहरूमा हाम्रो उपस्थिति पुरा समय हुनुपर्दछ र कुनै पनि बुँदा गलत ढङ्गले पारित भएर नजाओस् है भनेर ध्यान राख्नु। अनुपस्थित भइयो भने के पारित हुन्छ, के पारित हुँदैन, त्यसकारण गलत पारित नहोस् भन्ने कुरामा ध्यान जानुपर्दछ। यस काममा के गलत के सही भन्ने कुरा यहाँहरूलाई संसदीय दलको लिडरसिपले र अरू विभिन्न ढङ्गले मान्य मन्त्रीज्यूहरूको माध्यमबाट पनि के सही के गलत, के नीतिहरू आइरहेका छन्, के कुरा मन्त्री परिषदले पास गरेको छ, कस्ता प्रस्तावहरू आएका छन्, यी कुराहरू यहाँहरूलाई ब्रिफिङ गरेर अवगत गराइनेछ, जसले गर्दा यहाँहरूलाई अनुकूलता हुनेछ। यस बीचमा हामी विभिन्न विषयगत ढङ्गले प्रशिक्षण कार्यक्रमहरू लगातार राख्दै जानेछौँ। जुन विषयमा जुन अध्यादेशको सम्बन्धमा छ त्यस सम्बन्धमा यसै गरी हामी राख्नेछौँ र यसमा यस यस बुँदामा यस्तो यस्तो कुरा छ, यसरी अगाडि बढ्नुहोस् भन्ने दिशानिर्देश पनि साथीहरूलाई गरिनेछ। यसो भएर संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हौँ, यहाँ भूमिका खेल्नका लागि पठाएका हौँ। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण हो, बेठिक असान्दर्भिक भएका संशोधन हौँ र त्यसलाई आवधिक समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। हामी देशको विकास गर्नु र देशलाई पछौटेपनबाट विकासशील, अर्को वर्ष विकासशील राष्ट्रमा हामी जाने भनेका छौँ। तर आर्थिक उन्नति जुन ठाउँमा पुगेको रहेछ त्यसबाट धेरै गतिका साथ यसै वर्ष अगाडि बढाउन सक्ने अवस्था अलिक छैन, धेरै बिग्रिएको स्थिति छ। तर सकारात्मक दिशामा हामीले फर्काएका छौँ र सकारात्मक ढङ्गले अगाडि बढ्दैछ, अगाडि बढाइनेछ। विकास निर्माणका कामहरू अगाडि बढाइनेछ र योजनाबद्ध ढङ्गले काम गरिनेछ। स्रोत नभएका ठाउँमा स्रोत सुनिश्चित गर्दै अनुत्तरदायी क्रियाकलाप गरिने छैन। स्रोत छैन भने छैन, नभएका ठाउँमा स्रोत सुनिश्चित भनेर अनि ठेक्का लगाएर काम गर्न थालेपछि पैसा छैन, त्यो खालको स्थिति अब हुन नपाओस् भनेर हिजोका गल्तीहरू हामी सच्याइदिनुपर्नेछ। अहिले त्यस काममा हामी लागेका छौँ। त्यसो भएर साथीहरूलाई त्यसअनुसार तयार रहन र अर्को कुरा मैले जिम्मेवार ढङ्गले, संयमित ढङ्गले, अत्यन्त शान्तपूर्ण ढङ्गले प्रस्तुत हुनु भन्नुको अर्थ केहीले घोचे पनि थाहा नपाउने, आगोले पोल्दा पनि थाहा नपाउने, बरफ राखिदिँदा पनि थाहा नपाउने, च्वास घोच्दा पनि थाहा नपाउने, चिसो तातो घोचाइ सोचाइ केही पनि थाहा नपाउने खालको हुने चाहिँ होइन। हामी एउटा क्रान्तिकारी समुदाय हौँ र झुटा आरोप, झुटा लान्छनाहरूको मुहतोड जवाब दिएर अगाडि बढ्छौँ र सही कुरा प्रखर ढङ्गले प्रस्तुत गर्छौँ। हाम्रो नीति हो। त्यसर्थ यस नीतिका साथ अगाडि बढ्न, तयारीका साथ जुट्न म मान्यजीहरूलाई आग्रह गर्दछु। मैले यति बोल्ने पनि विचार गरेको थिएँ, तपाईँहरूलाई थाहा छैन। कतिपय सञ्चार माध्यमका अनुसार त म आइसियुमै छु, अक्सिजनको राखिराखेकै छ, श्वास त्यसैबाट फेरिराखेकै छु। भएको चाहिँ के भने मलाई अलिअलि रुगा लागेको थियो। रुगा लागेपछि खोक्दै हिँड्नु, स्यासो गर्दै हिँड्नु, अनि हाच्छिउँ गर्दै हिँड्नु, मान्छेले नहुने भएको हुनाले म घरमै ज्वरो, हल्का ज्वरो पनि आएको थियो। यस्तो कहिले कहिले मान्छेलाई हुँदैन र के साह्रो यो कस्तो मती हो मान्छेहरूको, कहिल्यै बिरामी परिँदैन जस्तो किन ठाने होला, कहिल्यै मरिँदैन जस्तो मान्छे किन ठान्छ होला, म अचम्म अचम्म लाग्छ। तर अब त्यस्तो गर्ने मान्छेहरू, त्यसो सोच्ने भन्दा शुभ सोच्ने मान्छेहरू धेरै भएकोले होला रुगा पनि लामो अवधि चाहिँ लाग्दैन, छिटै ट्याक्टु निको भइहाल्छ। शुभकामनाको चाङले छोपेर नि, शुभकामनाको ढ्याक्क आशीर्वादहरूले छोपेर चाहिँ ठिकै निको पारिहाल्छ। कस्ता कस्ता अवस्थाबाट निको भएर आयो। त्यसर्थ अब धेरै केही मैले भनिरहनु परेन। अब अगाडि साँच्चीकै जस्तो त अहिलेको जमानामा म आफैले गीत गाएको सुन्छु, कहिले कहिले, कहिले कहिले नाचेको हेर्छु आफैले, राम्रै पो नाच्दो रहेछ हौ, नाच्न गाउन राम्रै आउँदो रहेछ, खालि नगाएको ननाचेको मात्रै रहेछ, गाउन त राम्रै आउँदो रहेछ। बनाइदिएछ साथीहरूलाई धन्यवाद छ। अब म बैठक प्रारम्भ भएर मैले यति कुराहरू राखेँ। अब अगाडि प्रमुख सचेतक खोइ।